Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले यो कोभिडको महामारीमा धेरैजनाले आफ्नो कन्ट्रिब्युसन समाजमा दिइरहनु भएको छ र यस्तै कन्ट्रिब्युसन दिनुहुने डाक्टर बीना बस्नेत अहिले हामीसँग हुनुहुन्छ। उहाँले गाउँ गाउँ गएर विशेष गरी कोभिड पेसेन्टहरूलाई आफ्नो डाक्टरी पेसालाई प्रयोगमा ल्याएर उहाँहरूको हेल्थ चेकअपहरू गरिरहनु भएको छ र अहिले उहाँ हामीसँग हुनुहुन्छ। हामी उहाँसँग उहाँको फिल्ड एक्सपिरियन्स र उहाँले जुन कन्ट्रिब्युसन दिइरहनु भएको छ, यस कन्ट्रिब्युसनको अवधिमा उहाँले के कस्तो सिचुएसनहरूको सामना गर्नुपर्यो, कस्तो प्रकारले यो सेवा उहाँले दिनुभयो, हामी यो बारे उहाँसँग कुराकानी गर्नेछौँ। म्याम, तपाईँलाई फेरि पनि स्वागत छ सिक्किम क्रोनिकलमा है।
नमस्ते।
हामीले धेरै सङ्घ संस्था साथै इन्डिभिजुअलहरूको ल्याइसकेका छौँ है, जसले यसरी यो महामारीमा आफ्नो तर्फबाट कन्ट्रिब्युसन दिइरहनु भएको छ र तपाईँको पनि लगातार रूपमा तपाईँले दिइरहनु भएको छ कन्ट्रिब्युसन, र कहीँ कतै गएर तपाईँहरूको कन्ट्रिब्युसनमा प्रश्न पनि लाग्ने गर्छ कि तपाईँहरू पोलिटिक्समा इन्भल्भ हुनुहुन्छ र तपाईँहरू डक्टर भए तापनि तपाईँहरू प्र्याक्टिसनर डक्टर नभएकोले गर्दाखेरि त्यो तपाईँहरूको सेवा सही प्रकारले मिन्स जो पनि बिमारी हुनुहुन्छ त्यो सही हुन सक्दैन भन्ने कुराहरू पनि उठ्छ है।
मह्म, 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 मह्म।
के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले तपाईँले यो कन्ट्रिब्युसन सोसाइटीमा दिइरहनु भएको छ?
सर्वप्रथम त मलाई लाग्छ पोलिटिक्स भएपछि कसैले आफ्नो पेसा है जुन चाहिँ डिग्रीलाई त्यागेर म पोलिटिक्समा जाने भन्ने होइन, त्यो सँगसँगै पोलिटिक्समा त आज नुनदेखि सुनसम्म पोलिटिक्स हामी सबै नै मुछेको हौँ र आज कोही पनि अलग्गै छु भन्ने सोच्नु सक्दैन। त्यही हो, हामीले आएर कुनै दललाई एउटा गरिरहेको छौँ भन्ने मात्रै हो। तर मेरो जुन चाहिँ एउटा धर्म जुन चाहिँ एज अ डक्टर है, एज अ प्रोफेसन जुन चाहिँ मैले एउटा डिग्री यति साल पढेर कमाएको, आजको दिनमा मैले गएर त्यसमा गाउँ बस्तीमा जब यस्तो खालके आपतकालीन है, यस्तो खालके महामारी भएको बेलामा मैले सेवा पुऱ्याउनु मैले आफ्नो धर्म सोचेँ है। अन्त एउटा राम्रो टिमको हामीले कस्तो प्रकारले हुन्छ कि सिक्किममा मैले यो आज मात्रै या यस पेन्डेमिक यो सेकेन्ड वेभदेखि मात्र होइन, सुरुमा फर्स्ट वेभदेखि नै तपाईँले हेर्नुभयो भने सिलगढीमा स्ट्यान्डर्ड भएको पेसेन्टहरू है, उहाँहरूलाई पनि मैले गएर हेर्ने त्यति बेला पनि गरिरहेको थिएँ। साथैमा हाम्रो आफ्नै एनजिओदेखि लिएर र जति पनि जतिले मलाई बोलाउनु भयो या कसैले मलाई कुनै बिमारीको लागि जब डाक्नुभयो, म त्यति बेलादेखि नै यसमा जोडी नै राखेको छु। र आज गएर यो यति हो कि आज सामाजिक सञ्जालमा सायदै यो हामीले टिम फर्म गरेकोले गर्दा व्यापक रूपमा आयो है। त्यसको अगाडि अब हामीले यस्तो चिजहरूलाई एकदमै सामाजिक सञ्जालमा ल्याउने या सोसियल मिडियामा मैले यति साह्रो सेयर गर्नु या यस्तो उचितै सोच थिइनँ। तर आजको दिनमा आएर हो कि हामीले धेरै मान्छेहरूलाई यस्तो सोच र यस्तो आफ्नो केही कन्ट्रिब्युसन समाजपट्टि होस् भनेर ल्याउनु पर्ने हुँदा हामीले यसलाई सामाजिक सञ्जालमा दिनुपर्ने पनि एउटा स्थिति आउँछ कि अरू हामीलाई धेरै चाहेका छन् यस्तो। र फिल्डमा आजको दिन सिक्किममा अब अभ्यास नभएको तपाईँले जुन चाहिँ भन्नुहुँदैछ है, डक्टरमा यस्तो छ कि कहिले पनि कोही मान्छे यहाँ एकपल्ट डक्टरी पढिसकेपछि टाढो बस्नु सक्दैन। म पोलिटिक्समा आए तापनि मेरो एनजिओमा म एज अ कन्सल्टिङ डक्टर है, म हरेक समय नै जोडिरहेको थिएँ स्वास्थ्य सेवामा। र त्यो मात्रै नभएर पनि एउटा समाज, गाउँ ठाउँ, आफ्नो परिवार हुन्छ र हमेसा नै एउटा आफ्नो कन्ट्रिब्युसन योगदान दिइरहेको हुन्छ। त्यही हो कि हामीले क्लिनिकमा या 9देखि 5 बजीसम्म ड्युटी गर्नु सकेको हुँदैन, तर यो कहिले अभ्यासमा नआउनु भन्ने कुरा छैन है।
यही तपाईँको क्लिनिकमा नभएर र यो 5 बजीदेखि 9 बजीसम्मको एउटा जुन 9 बजीदेखि 5 बजी एउटा ड्युटी नभएकोले गर्दाखेरि के पब्लिकले विश्वास गर्ला गरे र तपाईँहरूले दिएको जुन चाहिँ ट्रिटमेन्ट सही थियो भन्ने प्रश्न पनि उठ्छ नि त।
त्यो टाइमिङ यस्तो छ, अब कोभिडको सन्दर्भमा हामीले कुरा गऱ्यौँ भने आज ठुलो ठुलो एकदमै सुपर स्पेसलिस्ट भनौँ या वर्ल्ड हेल्थ अर्गनाइजेसन या यस्ता युएस अमेरिका जस्तो जग्गामा पनि कोभिडको लागि कसैले अगाडि एउटा मेडिकल कलेजमा ट्रेनिङ लिएर आएको होइन। यो भनेको एउटा भाइरस जो न्यू स्ट्रेनले गर्दाखेरि बिमारी सुरु भएको र यसमा कसैको अभ्यासै छैन इन the first place. र त्यही भएर डब्लुएचओबाट किन आज दबाई घरि हाइड्रोक्लोरोक्विन इफेक्टिभ हो भन्छ, फेरि त्यसलाई एकदमै डाउन गरेर फेरि आउँछ अर्को दबाई, फेरि आउँछ रेमडेसिभिर भन्छ, फेरि त्यसको क्लिनिकली सिग्निफिकेन्ट, यो त बारम्बार विथ नलेज र एक्सपिरियन्स बिस्तारै बिस्तारै हुँदै जाने हो। र यसमा कसैले पनि आज अभ्यास गरेर एकदमै मैले त डिग्री लिएर आएको भन्ने कोही पनि छैन है। यो समय यसको लागि एउटा गाइडलाइन हुन्छ जो हरेक सानो स्तर डक्टर भर्खर मेडिकल स्कुल सकेकोदेखि लिएर ठुलोभन्दा ठुलो स्पेसलिस्टले एउटा गाइडलाइनमा चल्नुपर्ने हुन्छ। यो यो हो इन्डिकेटर, यो यो हो दबाई युज गर्नुपर्ने, यस्तो यस्तो भएपछि हस्पिटल ल्याउनु पर्ने र त्यो एकदमै सिम्पल र यसमा कसैले पनि एउटा क्वेसन आउनु कि अभ्यास छ छैन भन्ने यसमा कुनै पनि आउँदैन। आज किन आयुषदेखि डक्टर लिइरहेका छन्, डेन्टलदेखि हस्पिटलमा जब कमी डक्टरको यति बेसी सिक्किम इन्डियामा नै हेरौँ, सिक्किममा नै हेरौँ र पेसेन्ट र डक्टरको रेसियो यति कम्ती छ कि हामीले हरेक जग्गाबाट आज मेडिकल स्टुडेन्ट्सदेखि लिएर नर्सिङ स्टुडेन्ट्स है, अरू प्यारामेडिकल स्टुडेन्ट्स रिक्रुट कहाँ छ, कसकोमा छ यसको लागि अभ्यास? तर के हो भन्दाखेरि यो चाहिँ एउटा गाइडलाइन आएको छ र यो गाइडलाइन फलो गर्नुपर्ने हो र उहाँहरूलाई मक ड्रिल र अलिकति सिकाउँदा हुने कुरा हो। र यो चिजलाई मलाई लाग्छ कि कुनै उहाँहरूले यस्तो अभ्यास छैन या मान्छेले विश्वास गर्छ भन्ने होइन। आजको दिन जस्तो हामीले फिल्डमा गएर हेर्दा यति धेरै खुसी है, मान्छे यति धेरै खुसी, किनभने आज के थियो भन्दाखेरि चाहिँ कोभिडदेखि अब भय एउटा बेसी छ, एकदमै डराउने स्थिति छ है। त्यो हुँदाखेरि जब चाहिँ म डक्टर हो, म तपाईँलाई एकपल्ट म हेर्छु है उहाँलाई भने जाँदा एकदमै खुसी। उहाँहरूलाई पहिला अब कस्तो एक्सपिरियन्स छ भने उहाँहरू पहिला बिचरा टाढो बसेर ला म त अब एकदमै अछुत मान्छे जस्तो है, उहाँहरू आँखाभरि आँसु पारेर डक्टरले मलाई छुन्छ कि छुँदैन भन्ने एउटा त्यस्तो खालके अब इन्सिडेन्सेसहरू है।
तपाईँको एक्सपिरियन्स
र मैले गएर एउटा छेउमा छामेर उहाँहरूको चेस्ट अस्कल्टेसन है, उहाँहरूलाई अलिकति फिजिकली इक्जामिन गर्दा र त्यो खालके एउटा ऱ्यापो है एउटा उहाँहरूसँगको बनाउँदाखेरि उहाँहरूको जुन चाहिँ खुसी नि कि हेर्नु हामीलाई त अब टाढैबाट हामीले दबाई लिएर आयौँ या कसैले आएर बट्टा बाहिर घरको बाहिर राखिदियो या कसै कसैले सम्झाएर पनि गएको हुन्छ, टाढैबाट माथि डिल माथिबाट सम्झाएर गएको थियो भनेर कसैले त कुनै कुनै दबाई कहाँबाट खाइरहनु भएको छ है। र उहाँहरूले जब कसैले आएर छोएर डक्टरले चाहिँ आज आएर छुँदा भन्दा यो बिमारीमा चाहिँ 50% जति पनि सिम्टम र एउटा एन्जाइटी र एउटा प्यानिकको सिचुएसन हुन्छ कम्ती भएर जान्छ। जब मैले उहाँहरूलाई देखाइ देखाइ भन्छु हेर्नुहोस् तपाईँहरूको यो यस्तो छ, SpO2 यस्तो हो, यो यस्तो भएर यस्तो कम्ती भयो, कसैको हार्ट रेट बेसी छ भने तपाईँ अलिकति डिप ब्रिदिङ गर्नुहोस्, अब हेर्नुहोस् तपाईँको कसरी चेन्ज हुँदो रहेछ। सो उहाँहरूलाई एकदमै अभ्यास गराइ गराइ मैले जब देखाएँ काउन्सिलिङ है उहाँहरूलाई, अब यो त कति एकदम व्यापक रूपमा गाउँ बस्तीमा भनौँ है भने उहाँहरूलाई एकदमै क्लियर कम्युनिकेसन या इफेक्टिभ कम्युनिकेसन जुन चाहिँ भन्ने हुने सञ्चार एउटा, र सोसियल मिडियाको थ्रुबाट अब धेरै नै सामाजिक सञ्जालबाट एउटा मिसकम्युनिकेसन भन्छ, बिचरा उहाँहरूलाई थाहा भएको हुँदैन कसैले यो गर्नु कसैले त्यो गर्नु है।
मतलब काउन्सिलिङ टाइपको तपाईँले।
अन्त त्यो खालके हुँदा कसैले गएर प्रत्यक्ष रूपमा यो यस्तो हो, यस्तो खानुपर्ने, यस्तो नखानुपर्ने, यो गर्नुपर्ने, त्यो नगर्नुपर्ने हुँदा उहाँहरूको 50% सिम्टम आफै नै कम्ती भएर र एकदमै आफैलाई उहाँहरूलाई अब एउटा खुसी उहाँहरूले व्यक्त गर्नुभयो है। अनि त्योहरू हुँदाखेरि मलाई लाग्छ यो एकदमै इम्पोर्टेन्ट ड्रिल हो। र आज सिक्किममा हेरौँ भने जियोग्राफिकली हाम्रो एउटा भूभाग नै यस्तो डिफिकल्ट जग्गामा छ, हाम्रो भनौँ भने यस्तो क्लाइमेटिक कन्डिसन, आज पानी पहिरो भिरमा कतिजना त सिम्टम आएर पनि या अलिक साह्रो भएर मोडरेटमा गएर पनि उहाँहरू घरबाट अब हस्पिटल जानु सोच्नु नै उहाँहरूको लागि एकदमै सबभन्दा कठिन कुरा हुँदा जब चाहिँ घरैमा स्वास्थ्य सेवा आउँदाखेरि, जब घरैमा डक्टर र हेल्थ प्रोफेसनल आउँदाखेरि कस्तो हुँदाखेरि उहाँहरूको आफ्नो बयान कि हामीले अब यस्तै खालके चिज हामीले खोजिराखेका थियौँ भने
भनेपछि धेरैपट्टिबाट प्रश्न आए भए पनि तपाईँले जसलाई पेसेन्टहरूलाई सेवा दिनुभयो उहाँहरू खुसी हुनुहुन्थ्यो है।
एकदमै खुसी।
र एउटा तपाईँको मिन्स पर्सनल एक्सपिरियन्सतर्फ जाउँ है, तपाईँले फर्स्ट कोभिड पेसेन्ट कहिले ट्रिट गर्नुभयो, कहिले उहाँलाई आफ्नो सेवा दिनुभयो, 2020मा या 21मा?
मैले 20देखि नै अब भनौँ भने हाम्रो रिलेटिभ्सहरू घरमै गएर आफ्नो साथीभाइ तपाईँहरूले हेर्नुभयो भने अब म होइन, किनभने यो एउटा कन्फिडेन्सियल चिज हुन्छ र पनि हामी त्यति धेरै यसलाई अगाडि हजुर सिनारियो एकदमै बेसी स्टिग्मा पनि अट्याच थियो है, र आफ्नै डक्टर साथीभाइहरूमादेखि लिएर हरेकमा एउटा डर भन्ने थियो।
त्यसरी घरमा गएर? किनभने 2020मा एकदमै कन्फिडेन्सियल राख्नुपर्ने, मिन्स अर्कै सिनारियो थियो जुन चाहिँ 21को डिफ्रेन्स छ थियो।
र म कति अब उहाँहरूले अब म नाम लिनु पनि मिल्दैन हुँदैन, तर मैले दैलो दैलोमा गएर उहाँहरूलाई त्यो समयमा यस्तो भएको समयमा मैले गएर हरेक किसिमले कस्तो प्रकारले उहाँहरूलाई सेवा पुर्याउनु पर्ने हो है, आफ्नो साथीभाइको घर घरमै गएर मैले आफ्नो प्रिकसन अभियसली मलाई थाहा छ कि आफ्नो स्ट्यान्डर्ड अपरेटिङ प्रोटोकल के छ त्यसलाई मध्यनजर राखेर, तर म आफूले सुरुमै गएर मेरो 2020देखि नै यो जबदेखि सुरु भएर हाम्रो आफ्नो स्टेटमा आयो है, त्यहाँ हुँदादेखि नै मैले यो मेरो भएको र जुन चाहिँ खुसी उहाँहरूले त्यस्तो समयमा आएर हामीले हेर्छौँ नि, त्यो एउटा बन्डिङ या एउटा जुन चाहिँ हाम्रो बिचमा साथीभाइ भनौँ आफ्नो रिलेटिभको बिचमा जुन चाहिँ एउटा बनिन्छ नि बन्डिङ, त्यो नै डिफ्रेन्ट हुन्छ। र मैले त्यही नै देख्दाखेरि कि जाँदा नै कोही छेउमा हुइदिनु नै पनि यति साह्रो इम्पोर्टेन्ट हुन्छ मान्छेलाई।
कतिपय हामी कोभिड हामी हाम्रै पत्रकार साथीहरूलाई पनि धेरै भएर उहाँहरूको एक्सपिरियन्स भन्दाखेरि बिमारी भन्दा पनि जुन चाहिँ एउटा आइसोलेसनमा राखिन्छ त्यो चाहिँ ठुलो बिमारी रहेछ र बी अलर्ट भन्ने जो भइसक्नुभयो उहाँले हामीलाई सजेसनहरू दिनुहुन्छ र तपाईँले हामीले फेसबुकमा तपाईँको फलो गरिरहँदा तपाईँको एउटा फोटो हामीले एकदमै हुन मैले डक्टर मिचुङसँग पनि यो उहाँको एउटा फोटोसँग रिलेटेड कुरा गरेको थिएँ।
हो।
तपाईँको पनि एउटा के थियो भने एउटा सानो नानीलाई तपाईँले टुक्रुक्क बसेर एकदमै पानी झरी परिरहेको बेलामा ट्रिटमेन्ट गरिरहनु भएको थियो। कस्तो लाग्छ तपाईँले यसरी अब विशेष गरी जुन चाहिँ 20को सिनारियो डिफ्रेन्ट थियो, तपाईँले चाल नपाइकन सेवा दिनुपर्ने सिचुएसन थियो र अहिले गएर चाल पाएर अलिक डिफ्रेन्ट छ र तपाईँले अहिले गाउँ गाउँ जानुहुँदैछ है, कस्तो प्रकारको डिफिकल्टिज र यसरी सानो नानी ओल्ड एजहरूसँग तपाईँ छेउमा नजिकमा पुग्नु भएर एउटा यो पनि हुनसक्छ किनभने तपाईँले कोभिड पेसेन्टलाई चेकअप गरिरहनु भएको छ, तपाईँसँगै पनि डर आएन किनभने तपाईँलाई पनि त हुनसक्थ्यो नि त कोभिड, कस्तो प्रकारले तपाईँले यो सिचुएसनलाई ह्यान्डल गर्नुभयो?
सो हामीले सुरु गरेकोदेखि कोभिड पेसेन्ट मात्रै हेरेको थियौँ। हाम्रो हेर्नुभयो भने हामीले मुभमेन्ट नै एउटा कोभिड फर्स्ट 10 डेज हामी कोभिड पेसेन्ट हेर्ने है, 7 दिन हामीले आफूलाई 5 दिन आइसोलेसन गरेर ऱ्याट टेस्ट गरेर मात्रै हामी नन कोभिडमा यदि डिमान्ड भयो भने हामी जाने। तर हामी यस्तो प्रकारले हामीले छुट्याएका थियौँ कि गाउँ बस्तीमै कोभिड साथसाथै नन कोभिडलाई तर एउटा ग्याप दिएर र टेस्ट गरेर मात्र नन कोभिडको, किनभने नन कोभिडको समस्या पनि त्यति नै धेरै छ गाउँ बस्तीमा है। अनि त्यो हाम्रो त्यो मुभमेन्ट र अहिलेसम्मको मुभमेन्टमा हाम्रो कोभिडै पेसेन्टसँग मात्रै डिल हुँदा अब म जाँदाखेरि त उहाँहरूलाई केही पनि डर हुँदैन, किनभने उहाँहरू त आफै नै कोभिडले सङ्क्रमित हुनुहुन्छ र उहाँहरूलाई यस्तो अब एउटा कस्तो भने उहाँहरूलाई अब एकदम आइसोलेसन जुन चाहिँ तपाईँले भन्नुभयो कि घरमा आएर अब यसरी एउटा डोरी रातो डोरी लगाएर गाउँको मान्छे पर परबाट आएर अब सामान बाहिरबाट राखेर जाँदा कोही भित्रै आएर चाहिँ तपाईँ कस्तो हुनुहुन्छ र उहाँहरूलाई चेक मात्रै गर्दाखेरि उहाँहरूको जुन चाहिँ आँखामा अब कतिवटा घरमा त्यस्तो पनि थियो कि नानीहरूलाई लिएर उहाँहरू चिन्तित हुनुहुन्थ्यो। दो नानीहरूलाई सिम्टम त्यस्तो धेरै हुँदैन, धेरै जस्तो हामीले देखेकोमा त्यस्तो बेसी नानीहरूमा यसै पनि यो सेकेन्ड वेभमा त्यति धेरै सिम्टम्स छैन, भए तापनि अब त्यो सिभियर लेभलमा पुगेको कम्ती नै छ है। अन्त उहाँहरूलाई गएर हेरिदिँदा उहाँहरूकोमा एउटा सन्तुष्टि कि तपाईँको नानी ठिकै छ, उहाँको चेस्टमा पनि यस्तो छैन, यहाँ हेर्नुहोस् उहाँको यस्तो मुटुको यति छ रेट, उहाँहरूलाई अलिकति सम्झाइदिँदाखेरि नै पनि एउटा अब एउटा पेरेन्टको भनौँ है आँखाभरि आँसु कि अब एउटा खुसी किन उहाँहरू आएर हस्पिटल नजचाउनु सक्ने, होल फ्यामिलीमै कोभिड छ, अब नानीलाई बा के हुने हो भन्ने एउटा डर हुने है। अन्तखेरि यस्तो हुँदाखेरि कसैले पनि हामीसँग भए त होइन, हामीसँग त भयो भने कुरै भएन, कोभिड पेसेन्ट नै हुनुहुन्थ्यो र उहाँहरूको खुसी चाहिँ एउटा र एउटा सन्तुष्टि कि मेन्टल जुन चाहिँ हेल्थ र यो मेन्टल प्यानिकले गर्दै आधी मान्छेलाई चाहिँ सङ्क्रमित धेरै भएको पनि या सिचुएसन अझै गम्भीर भएर गएको नै प्यानिकले हो। एउटा राम्रो इन्फर्मेसन या कसैले आएर अब छेउमा भनिदिएर छेउमा टेस्ट गरिदिँदा देखाउँदा कि यो तपाईँको ठिकै हो, यस्तो गर्नुपर्ने हो भन्दाखेरि उहाँहरूलाई अर्कै खालको सन्तुष्टि हुन्छ। र एउटा इन्सिडेन्ट्स भन्छु है, धेरै तल्लो तब्काका मान्छेहरू पनि धेरै, हामी त मोस्टली अब अलिकति तल्लो तब्कामा है, अब जस्तै हस्पिटल एक्सेसिबिलिटी जसको छैन, पुग्नु सक्नु भएको छैन, च्यालेन्जिङ छ, जहाँ सबै सपरिवार उहाँहरू सङ्क्रमित हुनुहुन्छ त्यहाँ पुगेको हौँ। र मोस्टली अब चालक दाजुभाइहरू उहाँहरूको फ्यामिली भनौँ है, लेबर उहाँहरूको क्लासको फ्यामिलीहरूमा जब हामी पुग्छौँ है, अब उहाँहरू सोल ब्रेड अर्नर हुन्छ, उहाँहरू मात्र एउटा घरमा अब रोटी जे पनि एउटा चाँजो बाजो मिलाउने उहाँहरू हुनुहुन्छ र उहाँहरू सङ्क्रमित हुँदाखेरि जुन चाहिँ खालके एउटा हुन्छ नि एउटा दुःख कि उहाँहरूलाई बिमारीले भन्दा बेसी चापेको चाहिँ अब यति दिन यस्तोमा छु, अब मेरो आमा बुवा बिमारी हुनुहुन्छ नि, ला आमा बुवाको के छ, उहाँहरूलाई आफ्नो चिन्ताभन्दा बेसी ला हस्पिटल लानु पऱ्यो भने म मात्रै हो, म कसरी लिएर जानुपर्ने म्याम, हामीले के गर्नुपर्ने।
बस्नुपर्छ।
अनि उहाँहरूलाई हामीले पल्स अक्सिमिटर दिएर सिकाएर यसरी हेर्नुहोस्, यस्तो भएको खण्डमा यसरी मलाई फोन गर्नुहोस्, हामी यस्तो प्रकारले मिलाइदिन्छौँ, यस्तो भन्दा उहाँहरूको आधा दुःख हल्का भएर है, उहाँहरूको आधा नै सिम्टम्स उहाँहरूलाई आफैलाई पनि छर्लङ्गै भएको जस्तो र भोलि जस्तो उहाँहरूले कि एउटा ढुक्कै हुने कि अब केही भएको खण्डमा पनि हामीलाई एउटा कोही त सहायता हामीले मिल्यो या हामीले गर्नु सक्ने रहेछ, या उहाँहरूले नै एउटा केही इन्स्ट्रुमेन्टहरू पाउँदाखेरि उहाँहरू खुसी एकदमै, उहाँहरूको बोझ चाहिँ हामीले भनौँ हल्का गर्नु सक्यौँ एउटा व्यक्तिगत रूपमा हुँदाखेरि चाहिँ।
जाति भएको जस्तो। तपाईँले अब गाउँ गाउँ गएको देख्यौँ है, कुन कुन एरियालाई तपाईँले बेसी मोस्टली कभर गर्नुभयो?
अहिलेसम्ममा हामीले गरेकोमा रिनक रङ्गलीमा, किन हामीले दुईवटा टिममा डिभाइड गरेको छौँ है, अनि डाक्टर मिचुङको टिम र हाम्रो टिमले सँगसँगै तर अब हामीले कता कता कस्तो कस्तो प्रकारले डिभाइड गर्नुपर्ने हामीलाई कोअर्डिनेटर्सले डिभाइड गरिदिनुहुन्छ है। अन्त हामीले रिनक, रङ्गली, तपाईँको यो नाथङ, माचङको बिरिङ भन्ने जग्गाहरू भयो है। अन्त यो छेउछाउबाट जहाँ जहाँबाट फोन आउँदै थियो हामीलाई, जस्तो भयो नाम्चीबुङ कन्स्टिट्युएन्सीको अलिक माथि माथि जग्गाहरूमा, आसाम लिन्जे जुन चाहिँ एरियाजहरू भयो है, तपाईँको यहाँ छेउछेउमै नर्सरीहरू भन्ने जग्गामा जहाँनिर अब अलिकति इकोनोमिकली उहाँहरू लोवर उयसमा हुँदाखेरि एउटा भयभक एउटा सिचुएसन हुँदाखेरि उहाँहरूले हामीलाई अब बोलाउँदाखेरि हामी हौ त्यस्तो खण्डमा जहाँ जहाँ
म्याक्सिमम् तपाईँहरू बोलाएरै जानुहुन्छ।
म्याक्सिमम् बोलाएर जान्छौँ, किनभने डिमान्ड बेस्ड हो है। अब कसैलाई हामीले जबरजस्ती गएर गर्नु मिल्दैन। अब यस्तोमा हामीलाई जसले बोलाएपछि त हामी एकदम हाम्रो धर्म हुन्छ कि हामीले जानै पर्ने हुन्छ है। राइट टु हेल्थ पेसेन्टको पनि हो कि उहाँले डक्टरलाई पुकार्नु या हेल्थ प्रोफेसनललाई पुकार्नु सक्नुहुन्छ र हामी एज अ डक्टर र हाम्रो आफ्नो एउटा धर्म निभाउनु पनि हामीलाई बोलाइसकेपछि हामीलाई पुग्ने हाम्रो एउटा धर्म हो र हामीले त्यो पुरा गर्दैछौँ।
गाउँ गाउँ जानुभयो, कति पैदल हिँड्ने सिचुएसनहरू तपाईँकोमा आइपुग्यो?
धेरै अब सिक्किमको त यस्तै छ, जियोग्राफिकली च्यालेन्जिङ छ है। धेरै हिँड्ने जग्गाहरू पनि गयौँ, कुनै कुनै रोडको छेउमै पनि थियो है। तर अब केही थिएन हिँड्ने जग्गाहरूमा जहाँ त अब त्यही नै हो, बेसी पेसेन्टलाई अब हस्पिटल ल्याउनु पनि साह्रो पर्ने र उहाँहरूको अब सुविधा त्यति साह्रो हुँदैन र त्यहाँ गएर हामीले इन्स्ट्रुमेन्टहरू, पल्स अक्सिमेट्रीहरू भयो, उहाँहरूलाई सिकाइदिइराख्दा उहाँहरूलाई जुन जुन दबाईहरू अब आउने दिनमा तपाईँहरूलाई जरुरत पर्नु सक्छ है, या त कुनै यस्तो सिम्टम आएको खण्डमा हामीलाई यसरी तपाईँहरूले याद गर्नुहोस् र उहाँहरूलाई पहिला नै चेक गरेर यो तपाईँको अहिलेसम्ममा एकदमै माइल्ड छ, तपाईँ यसरी ठिक हुनुहुन्छ भनिदिँदा नै उहाँहरूलाई अब धेरै नै ढुक्क भएर आइहाल्छ। अनि त्यस्तो प्रकारले हामी त्यस्तो च्यालेन्जिङ जग्गाहरूमा चाहिँ अझै पनि आउने दिनमा पनि हामीले जति सक्दो त्यही भन्छौँ कि जहाँ च्यालेन्जिङ छ है, जहाँ चाहिँ हामीले घरैमा गएर एउटा टेस्टिङ, ट्रेसिङ त अब भनौँ अब अहिले भएर नै पोजिटिभ भइरहनु भएको छ है, ट्रायजिङ उहाँहरूलाई त्यहाँ कुन चाहिँ माइल्ड हो, कुन चाहिँ मोडरेट हो र कुन चाहिँ सिभियरमा जानु सक्छ र त्यसरी हामीले दैलोमै हामीले उहाँहरूलाई आइडेन्टिफाई गरौँ भने भोलिको दिनमा उहाँहरूलाई कुन चाहिँ समयमा कुन चाहिँ दबाई लाग्नुपर्ने हो, कुन चाहिँ समयमा उहाँहरू अस्पताल आउने हो र एकदमै हाम्रो मृत्युदरको सङ्ख्या यसरी हामीले दैलो दैलो पुग्न सक्यो भने धेरै नै हामीले कम्ती गर्न सक्छौँ।
कन्ट्रोल।
किनभने आज सिक्किममा हेर्नुभयो भने रिकभरी रेट तपाईँहरूले देखिरहनु भएको छ कि एकदमै लो छ, कन्ट्रीको एभरेज तपाईँको 80sमा छ भने है, जस्तो दिल्ली जस्तो जग्गाले अबभ 90 भइसकेको छ भने सिक्किममा कस्तो छ भन्दाखेरि 70s है, 74 to 76 यस्तो एउटा रिकभरी रेटमा चलिरहेको छ, जहाँनिर फर्स्ट वेभमा एकदमै राम्रो थियो होइन। अनि अब आज हेर्दा हामीले सिक्किममा कोमर्बिडिटी पुरा छ हो, सिक्किम डायबिटिज, हाइपरटेन्सन यो सबैको एउटा क्यापिटल नै हो। प्री डायबिटिज, यङमा एकदमै डायबिटिज हुने यस्तो खालके चिजहरू धेरै छ सिक्किममा। अनि त्यो हुँदाखेरि त्यो त फर्स्ट वेभमा पनि थियो होइन, तर त्यति बेला रिकभरी ठिकै थियो भन्दा किन भन्दा टाइममा मान्छे अस्पताल, राइट टाइममा दबाई उहाँहरूले पाउनु हुँदै थियो नि त। अन्त कम्युनिटी स्प्रेड यस्तो व्यापक रूपमा गाउँ बस्तीमा पुगेको थिएन, तर आजको दिन चाहिँ एकदम डिफिकल्ट टेरेनमा पनि पोजिटिभ आएको र उहाँहरूलाई के भएको भन्दा चाहिँ एउटा राइट टाइममा राइट ट्रिटमेन्ट, जस्तो अब स्टेरोइडहरूको कुराहरू आउँछ है, जब त्यो सेकेन्ड विकमा कहिलेदेखि चाहिँ हामीले कुन चाहिँ सिम्टममा उहाँहरूलाई ल्याउनु पर्ने या यो दबाई सुरु गर्नुपर्ने भन्ने चाहिँ छेउबाट हामीले हेर्दा र टेस्टिङ धेरै इन्फ्लेमेटरी मार्कर्सहरू हुन्छ जो आउने दिनमा अब हामीले अहिलेसम्म पर्मिसनै त्यसको पाएको छैनौँ टेस्टिङहरूको है। एज अ डक्टर हामीले जानेर गर्ने त अब कतिवटा टेस्टिङ कतिवटा त हामीले गरिरहेको छ फिजिकल एक्जामिनेसनमा, बट हामीले कतिवटा टेस्टिङको लागि हामीलाई पर्मिसन चाहिने हुन्छ र त्यो छिटोभन्दा छिटो गरिदिएमा मान्छेलाई एकदमै फाइदा छ, किनभने हामीले गएर त्यही नै मार्करहरूको गर्नु सक्यौँ भने उहाँहरूलाई स्टेरोइड सुरु राइट समयमा गर्नु सक्यौँ भने है, त्यो जुन चाहिँ पनि अब 80% त लु ठिक भएर जान्छ, 10 to 15% जुन चाहिँ पनि एउटा मोडरेट टु सिभियर जाने स्थितिमा चाहिँ त्यो विन्डो हो जहाँ हामीले बचाउनु सक्छौँ हाम्रो मान्छेहरूलाई नि। त्यो विन्डोमा चाहिँ हामीले राइट समयमा आइडेन्टिफाई गरेर उहाँलाई राइट समयमा चाहिँ हामीले स्टेरोइडको पो थेरापी सुरु गर्नुपर्ने, एन्टिकोएगुलेन्ट्स पो सुरु गर्नुपर्ने छ कि अस्पतालमा ल्याएर अक्सिजनको कस्तो के कस्तो प्रबन्ध मिलाउनु छ या कहाँ गरेर हामीले गर्नुपर्ने छ। हाम्रो अब अक्सिजन कन्सन्ट्रेटर्सदेखि लिएर सबै नै आउँदैछ लाइनमा र हामीले यो त अब जारी नै राख्ने हो, किनभने हाम्रो रिकभरी रेट र हाम्रो डेथ रेट जुन चाहिँ पनि छ सिक्किममा सानो पपुलेसनमा हामीले यदि घर दैलोमा गएर हामीले यो चिजहरूलाई आइडेन्टिफाई गरेर अगाडि नै हामीले यसलाई रोकथाम गर्नु सक्यौँ भने रिकभरी रेट एकदमै यो 10 to 15%को केसमा चाहिँ हामीले एकदमै सुधार गरेर ल्याउन सक्छौँ।
तपाईँले कोभिड पेसेन्टहरू टेस्ट गरिरहनु भएको छ, आफ्नो तपाईँले कस्तो प्रकारले अब टेस्टहरू गराउनु हुँदै थियो? किनभने तपाईँ फेरि पनि कम्युनिटीमा जानुपर्ने हुन्छ या गइरहनु भएको छ, कस्तो प्रकारले तपाईँको टेस्ट आफ्नो पर्सनल भइरहेको छ?
हजुर, त्यही हामीले भनेकै थियौँ, हाम्रो आफ्नो कम्प्लिटली जुन चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर छ जुन चाहिँ हामीले फलो प्रोटोकल गर्नुपर्ने हुन्छ। हामी हरेक जग्गामा आफ्नो पिपी, आफ्नो हरेक चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सदेखि लिएर डिसइन्फेक्टेन्ट्सदेखि लिएर हरेक चिज हामीले लिएर अगाडि आफ्नो लिएरै गइरहेको छ र हामीले स्ट्रिक्टली त्यसमाथि एडहियर गरेर फलो गरिरहेका छौँ। र इभन वेस्ट म्यानेजमेन्टदेखि हाम्रो जुन जुन हुँदैछ जेनेरेट, हामीले एकदमै प्रपरली त्यसलाई ल्याएर कहाँ हाम्रो मणिपालसँग हामीले टाइअप गरेर त्यो गरिरहेका छौँ, डिस्पोज गरिरहेका छौँ है। र हामीले जब यो अब जस्तो अहिले आज म तपाईँसँग छु है, मैले आफ्नो लास्ट हाम्रो स्याटरडे कहिले तपाईँहरूले उयो गरेर आउनु भएको थियो, सो हाम्रो 9 to 10 days भइसक्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि आफूलाई आइसोलेट गऱ्यौँ है। अहिले 4-5 दिनदेखि मैले पेसेन्ट हेर्नु गएको थिइनँ र आफूलाई आइसोलेट गरेर केही सिम्टम्स आएको छ छैन र मैले आफ्नो टेस्टिङ गराएर म नेगेटिभ आएर मात्रै म आज पनि जहाँ मेरो अरू जिम्मेवारीहरू पनि छ है, जहाँ गएर आज मैले मरौ परौ हुन्छ है, हाम्रो मेरो आफ्नै छिमेकी आफ्नै गाउँघरमा मरौ परौ परेको हुन्छ र मैले आफ्नो टेस्ट एकदमै गरेर नेगेटिभ भएर मात्रै म आज निस्किरहेको छु।
तपाईँ आज आउनु भएको छ। ओके, यो त तपाईँले अब सेकेन्ड फेजमा तपाईँले आफ्नो दिनुभएको छ है सेवा, र एउटा कुरा छ थर्ड वेज पनि हुन्छ भनेर है, कस्तो देख्नुहुन्छ एज अ डक्टर तपाईँले? अब किनभने जब 2020मा फर्स्ट यो वेभ आयो है, फर्स्ट वेभ आयो, त्यहाँदेखि अक्टोबर नोभेम्बरदेखि फेरि यो एउटा नर्मलाइज हुनु, मास्क लगाउँदै भए पनि एउटा प्रोटोकल फलो गर्दै भए पनि एउटा नर्मलाइज भइसकेको थियो। फेरि 2021को यो मार्चदेखि फेरि यो एउटा भयावह उसले रूप लिएर अब धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्यो, धेरैले आफन्तहरू गुमाउनु पर्यो। कस्तो देख्नुहुन्छ थर्ड वेभको लागि कतिको तयारी हुनुपर्ने जस्तो लाग्छ तपाईँलाई? हुन्छ हुँदैन हो त्यो त हामी प्रेडिक्ट गर्नु सक्दैन, र पनि एज अ तपाईँको आफ्नो एक्सपिरियन्समा।
त्यही अब यस्तो छ, यो पेन्डेमिक हो र यो भाइरसको जुन चाहिँ अब खालके भाइरस अब एउटा आएको छ, यो एकदमै म्युटेट हुने है, एकदमै रङ फेरि फेरि। मैले त यो सुरु फर्स्ट वेभमै हुँदै तपाईँहरूले हरेक सजेसन मैले जुन चाहिँ सरकारलाई दिएकोमा हेर्नुभयो भने एकदमै भनेको थिएँ कि यो चाहिँ रूप फेरि फेरि आउँछ, यो यति साह्रो म्युटेट हुने भाइरस हो र यसको लागि चाहिँ हामी चाहिँ हरेक समय प्रिपेयर बस्नुपर्ने हुन्छ भनेर हाम्रो प्रिपेयर्डनेस चाहिँ एकदमै स्ट्रङ एउटा अहिलेको एक्जिस्टिङ हेल्थ इन्फ्रास्ट्रक्चरलाई स्ट्रेन्थन गर्नु एकदमै इम्पोर्टेन्ट छ, वर्क फोर्सलाई हामीले रिक्रुट गर्नु एकदमै इम्पोर्टेन्ट छ, गाउँ बस्तीमा हामीले यस्तो इस्टाब्लिसमेन्टहरू र मक ड्रिल्स हामीले कस्तो प्रकारले कम्युनिटी लिडर्सहरूलाई आइडेन्टिफाई गरेर कि इमिडिएट एउटा च्यानल फर्म हुनु पऱ्यो नि। अनि यो हामीले बारम्बार भनेको कुरा हो र हेर्नुहोस् अब त्यसको बिचमा लापरवाही धेरै भयो है, धेरै मान्छेले यसलाई कम्पेलेसेन्ट भएर अब एकदमै अब फर्स्ट वेभ कम्ती भएपछि यहाँ एकदमै political meetings, gathering, super spreader events त अब एकदमै सिक्किममा भएर गयो। अब त्यसमा हामी धेरै गयो भने यो सबै मान्छेलाई थाहा भएकै कुरा हो। तर अब हामीले सिक के लिनुपर्ने हो सेकेन्ड वेभमा भन्दाखेरि चाहिँ यो चाहिँ एन्ड यस्तो छिटो हुने कुरा होइन है, हामी प्रिपेयर्ड बस्नु र हाम्रो अहिले कुनै पनि नयाँ स्ट्रक्चर भन्दाखेरि जुन चाहिँ हातमा रहेकोलाई स्ट्रेन्थन गर्नु, किनभने त्यो छिटो हो नि त। हामीले हातमा रहेको चिजलाई चाहिँ दह्रो बनाउनु बेसी हामीले त्यसमा कम्ती समय र धनराशि हामीले लगायो भने एकदमै मजबुत हुनसक्छ। तर अब नयाँ चिजको लागि हामीले पर्खिँदा नपर्खिँदा हाम्रो मान्छेले कति ज्यान गुमाउनु पर्ने हो र त्यो भएर हामीले चाहिँ अहिले फोकस चाहिँ खालि इकोनोमिक जुन चाहिँ हाम्रो मान्छेहरूलाई तल्लो तब्कामा जो आज कोभिडले नमरे पनि आफ्नो आज एउटा आर्थिक स्थितिले मर्ने अवस्थामा हुनुहुन्छ है, आज कोभिडको पेसेन्टहरूलाई कस्तो के कस्तो सुविधा घर दैलोमा पुग्ने हो होइन भन्ने चाहिँ हामीले यो दुईवटा चिजलाई मात्रै अहिले मध्यनजर राखेर फोकस गरेर चाहिँ गर्नु भन्ने हाम्रो थियो। अब सेकेन्ड वेभमा हेर्नुहोस् कतिले ज्यान गुमाए है, अब प्रिपेयर्डनेस हाम्रो ठिक थिएन, अभियसली थिएन, यो त हामीले सबैले भन्नु पर्यो। र हाम्रो त्यही त्यो वेजमा हाम्रो सेकेन्ड वेभले हामीलाई एकदमै बेसी हामीलाई चपेटमा लियो, हाम्रो एकदम गाउँ बस्तीसम्म बिमारी फैलिएर गएर हाम्रो डेथ रेट हेरौँ, रिकभरी अस्ति फर्स्ट फर्स्टमा त इभन केस कति नयाँ एउटा पन्जाबको सेकेन्डहरू आउँदै थियो सुरुमा, अहिले गएर अब अलिकति त्यसमा के कमी देख्छौँ है, तर पनि हामी फेरि कम्पेलेसेन्ट चाहिँ
केयरलेस हुनु भएन।
एकदमै हुनु भएन है। सरकार पक्षबाट यो एउटा बनाउनु पर्यो कि यो खालके एउटा केयरलेस हुनु भएन र प्रिपेयर्डनेस चाहिँ अब थर्ड वेभको लागि चाहिँ हाम्रो के कस्तो प्रिपेयर्डनेस रहनुपर्ने हो, किनभने थर्ड वेभमा हामीले भनेको अब त्यो म्याथमेटिकल क्यालकुलेसन हो है। अब हामीले यो जति पनि क्यालकुलेसन एउटा साइन्टिफिक बडीले भन्छ उनीहरूले अब म्याथमेटिकली अब यो वेभ्सहरू कसरी कहिले आउने भन्ने यो क्यालकुलेसन हो, तर पनि हामीले एज सच हामी प्रिपेयर भएर है साइन्टिफिक एभिडेन्स र एउटा वार्निङलाई हामीले चाहिँ मध्यनजर राखेर हामी प्रिपेयर्ड हुनु चाहिँ सरकार पक्षबाट उहाँहरू प्रिपेयर हुने र हामी एज अ जनता या हामी as a Sikkimese concern citizen भएर हामीले कसरी हाम्रो बचाउ गर्ने र हामीले आउने हाम्रो गाउँ समाजमा हामीले कसरी यसको अवेरनेस या कस्तो प्रकारले सतर्क भएर बस्ने, नडराउने, म जहिले भन्छु नडराउने तर सतर्क बस्ने भन्ने चाहिँ गर्नुपर्छ। र थर्ड फेजमा अझै पनि भनेको छ कि अलिकति प्रेडिक्सन है, अब त्यो हुन्छ नहुने त अब यसमा यो चिजको अब एउटा मोलिकुलर लेभलमा कुनैले पनि गरे बेसी भइसकेको छैन है। नानीहरूमा अब यो जुन चाहिँ एस रिसेप्टर भन्ने जुन चाहिँ कोभिड बाइन्ड हुने कम्ती हुन्छ र नानीहरूमा त्यस्तो बेसी हामीले अहिलेसम्मकोमा सिम्टम्स त्यस्तो सिभियर देखेका थिएनौँ, रेस्पिरेटरी सिम्टम्स है। तर अब आउने दिनमा उहाँहरूको प्रेडिक्सन छ कि भाइरस म्युटेट भइसकेपछि सायदै नानीहरूलाई पनि चपेटमा सायदै है, अब हामीले यसलाई डर भय फैलाउने होइन, तर सायदै हुनसक्छ भन्ने एउटा कुरा छ है। र त्यही भएर प्रिपेयर्डनेस हुनु कि हाम्रो पिडियाट्रिक फेसिलिटिजहरू कस्तो छ है, हाम्रो त्यसलाई ह्यान्डल गर्ने हाम्रो वर्कफोर्स कस्तो छ, सरकारले इभन आफ्नो आमा बाबुले मेरो जिम्मेवारीसँग नानीहरूलाई अब यसरी हेल्थ वाइज कसरी हेल्दी राख्ने के कस्तो गर्ने चाहिँ अब हामीलाई एउटा अवेरनेस प्रोग्राम जस्तो जो हाम्रो प्रोग्राममा त हामीले इन्क्लुड गर्दैछौँ न कि नानीहरूलाई के गर्नुपर्ने। अहिले हामी जहाँ जहाँ जाँदैछौँ हामीले ट्रिटमेन्ट मात्रै नप्रोभाइड गरेर हामीले एकदमै अवेरनेस प्लस प्रिपेयर्डनेस है, उहाँहरूलाई धेरै एक्स्ट्रा चिजहरू पनि हामीले गर्दैछौँ जुन चाहिँ हामी एज अ जोइन्ट हाम्रो जुन चाहिँ इनिसिएटिभ छ हामी आएर नै प्रेस कन्फरेन्स दिन्छौँ कि हामीले के कस्तो पायौँ पाएनौँ, हामीले के कस्तो सुधार ल्याउनु पर्ने।
भनेपछि फर्स्ट वेभ सकिँदाखेरि जुन एउटा मानिसहरूले हल्का रूपमा लिनुभयो त्यो लिने चाहिँ एकदमै सिचुएसन छैन भनेर मान्नुहुन्छ?
हजुर, माने डराउनु म त्यही भन्छु, भयले त अब कुनै चिज ठिक हुँदैन है, तर सतर्क हुने त हाम्रो रेस्पोन्सिबिलिटी हो कि अब हामीले जति पनि फलो गर्नुपर्ने प्रोटोकल फलो गर्नु पर्यो है, अन्तखेरि आफूले आफ्नो हेल्थलाई कसरी सही राख्ने त्यो गर्नु पर्यो। तर सरकार पक्षबाट प्रिपेयर्डनेस चाहिँ एकदमै existing health infrastructure, man power र इकोनोमिक रिभाइभल र प्लस आउने दिनको बर्डन चाहिँ कसरी हल्का गर्ने मान्छेमा भन्ने चाहिँ उहाँहरूकोबाट पनि व्यापक रूपमा चाहिँ मान्छेले त आफ्नो जिम्मेवारी निभाउनु पर्यो, तर सरकार पक्षबाट झन् ठुलो जिम्मेवारी हुन्छ। मान्छेले त इन्डिभिजुअल उहाँहरू एउटा कर्ता धर्ता है, एउटा रक्षक भएपछि उहाँहरूले प्रिपेयर्डनेस गर्नु एकदमै इम्पोर्टेन्ट छ र मान्छेले आफ्नो जिम्मेवारी निभाउनु त्यो इम्पोर्टेन्ट छ।
किनभने उहाँहरू एउटा गार्जेन हुनुहुन्छ है हजुर। अन्तिमतिर म लागिसकेका छौँ है। अन्तिम प्रश्न गर्नु मन पऱ्यो, कस्तो अनुभव भयो तपाईँलाई जो चाहिँ यो तपाईँले सेवा दिनुभएको छ, पर्सनल एक्सपिरियन्स कतिको सन्तुष्टिजनक, काहीँ मन दुख्ने, कोही बेला मैले नगरेको भए पनि हुन्थ्यो, काहीँ दुःख पाइन्छ नि त, अब आज म नआएको भए पनि हुन्थ्यो, हुन्छ अब त्यो नेचुरल हामी ह्युमन बिङ हो नि त, कोही बेला हुनसक्छ, कोही बेला जब आफूलाई बेसी आइपर्छ त्यो सिचुएसन, त्यस्तो खालको कस्तो खालको अनुभव साट्नु चाहनुहुन्छ अन्तिममा?
हजुर, म जहिले पनि एउटा कोट गर्थेँ नि है महात्मा गान्धीको कि to find yourself you have to lose yourself in the service of others भन्ने। म त आफूलाई खोज्नु, मैले अरूकै सेवामा जति मैले टाइम दिन्छु मलाई त्यो एकदमै खुसी भएर यो मेरो कुनै पोलिटिक्समा आएर मात्र होइन, यदि तपाईँले डाक्टर बीना बस्नेत भनेर काहीँ पनि म पढेको जग्गामा, म काम गरेको जग्गामा हेर्नुभयो भने मैले अहिलेसम्म कसैलाई नो, कहीँ स्टुडेन्ट हुँदादेखि मेरो सर्भिस प्रोभाइड गर्नु, म राति हुन्छ कि कस्तो हुन्छ, मैले एड्स सेल, अब त्यो पनि त एड्स पनि त्यो समयमा पुरा डराउने एउटा मान्छेमा हुन्थ्यो है, जहाँनिर एडिक्सन अब यस्तो यस्तै आउने हुन्थ्यो, जहाँ आइभी लाइनहरू लाउँदा ओर्दा मान्छेलाई अब रगतसँग आउँदा डराउने हुन्थ्यो। म त्यो समयमा पनि तपाईँले हेर्नुभयो भने म न्याको नेसनल एड्स कन्ट्रोल सोसाइटीमा म यस्तै यस्तै फिल्डमा होला सायदै मैले जहिले पनि एउटा आफ्नो योगदान जहाँनिर अरू मान्छेहरू अलिकति जानु यसमा हिचकिचाउनुहुन्छ या डराउनुहुन्छ है, मैले आफ्नो एउटा धर्म सोचेर कि अब अरूमा त अरूले गरिरहनु भएको छ तर जहाँनिर पुग्नु सकेका छैनन्, इभन हेल्थ प्रोभाइडर्स पुग्नु अलिकति त्यसमा केही कुनैले रोग भइरहेको छ, त्यहाँ मैले पुगेर आफ्नो सेवा दिनु सक्दा मैले त म आफैलाई एन्डमा मेरो पर्पजफुल लाइफ है, यो राजनीतिदेखि टाढै राखेर पनि मैले यो गरिराखेकै कुरा हो र आजको दिनमा त्यही हो कि यो म राजनीतिमा जोडेको हुनाले गर्दा यो चिजहरू अलिक बेसी सामाजिक सञ्जालमा आउँछ र कोही बेला देखाउनु पर्ने हुन्छ, किनभने हामी अरू मान्छेलाई पनि यसको थ्रु एउटा ल्याउने या हामीसँग एकत्रित गरेर यस्तो खालके काम गरौँ भन्नु लागि अरूहरूले पनि अब अरूले गरेको देख्दा एउटा मोटिभेट भएर आउने हुन्छ र हामीले यसको लागि पनि हामीले अलिकति फोटो या कोही बेला केही हामीले अगाडि राख्नुपर्ने हुन्छ है। अब राजनीतिमा नहुँदा सायद हामीले यो गर्थेनौँ होला, तर आजको दिनमा हामीले अलिकति यसलाई पब्लिकली डोमेनमा ल्याउँछौँ, किनभने हामीलाई अरूले पनि यसरी नै मोटिभेट भएर हामीसँग जोडेर काम गर्नुहोस् भनेर हामीले प्लेटफर्म तयार गरेको छौँ। र सो मलाई एन्डमा फुलफिलिङ लाग्छ है, मलाई यसैले नै सबभन्दा ठुलो शान्ति दिन्छ र मलाई एकदमै सेटिस्फ्याक्सन चाहिँ मलाई यहीँबाट हुन्छ।
सेटिस्फ्याक्सन हुन्छ। Thank you so much for your service and your time.
Thank you.
Thank you so much.
Thank you so much. Thank you.
तपाईँले अहिले सुन्नुभयो डाक्टर बीना बस्नेत, उहाँले कस्तो प्रकारले यस दोस्रो वेभमा गाउँ गाउँमा गएर कस्तो कस्तो प्रकारको पेसेन्टहरूलाई उहाँले आफ्नो सर्भिस दिनुभएको छ र लगातार रूपमा यस प्रकारको सर्भिस दिने उहाँले बताइसक्नु भएको छ। र थप अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।